तपाईलाई कसैले 1000 दिनुहोस्, म तपाईलाई 10,000 अथवा 20,000 दिन्छु भन्यो भने तपाईले हात थाप्नुहुन्छ कि थाप्नुहुन्न? थाप्नुहुन्छ। अनि थाप्नुहोस् न त हात, किन हात पछाडि खुम्चाउँदै हुनुहुन्छ? नेपाल सरकारले तपाई हामी जस्ता विदेशमा हुनेहरूको लागि 10% सेयर छुट्याइरहेको छ त आइपिओ, किन भर्नुहुन्न तपाईहरूले? अहिले पनि सायद 60-70 हजारले मात्र भरिरहनु भएको छ। विदेशमा 40-50 लाख छौँ होला, तर भर्ने भनेको 60-70 हजार वा 80 हजार वा 1 लाखले भर्छन् होला। ल, तपाईँले किन भर्नुभएको छैन? विदेशमा हुने धेरै साथीहरूको अझै पनि एउटा ब्याङ्क खाता पनि छैन। तपाईँहरूसँग एउटा ब्याङ्क खाता पनि किन छैन? डिम्याट किन छैन? मेरो सेयर किन छैन? अनलाइनबाट आफै खोल्ने सुविधा पनि छ। यदि तपाईँसँग मोबाइल छ, कम्प्युटर छ, आधी घन्टा तपाईँले त्यसलाई समय दिन सक्नुहुन्छ भने अनलाइनबाट सजिलै खोल्न पनि सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने वैदेशिक रोजगारमा विशेष गरी हुनुहुन्छ, श्रम गरेर जानुभएको थियो, श्रम भ्यालिड छ भने तपाईँले रेमिटेन्स सेभिङ एकाउन्ट सजिलै खोल्न सक्नुहुन्छ र साथमा डिम्याट र मेरो सेयर खोलेर तपाईँले वैदेशिक रोजगारमा छुट्याइएको कोटाबाट आइपिओहरू भर्न सक्नुहुन्छ। अथवा रेमिट एकाउन्ट छैन भने तपाईँले सर्वसाधारणको कोटाबाट पनि भर्न सक्नुहुने भयो। मैले पहिला वैदेशिक रोजगार कोटाबाट भर्थेँ मेरो आफ्नो वर्किङ भिसा हुँदा, अहिले म सर्वसाधारण कोटाबाट भरिरहेको छु र ठिकठाक परिरहेको छ। बेला बेला मेरो पकेट मनी त्यसैले पुरा गरिरहेको छ। कतै अन्तर्वार्तामा सुनेको थिएँ, यदि दाल भात मात्रै खाने हो भने तपाईँले खुरुखुरु आइपिओ भरे पनि पुग्छ भनेर। अब केही साथीहरू आउँछन्, मैले यतिवटा भरे पर्दैन भनेर, बिच बिचमा भर्नुभयो भने पर्दैन पनि, तपाईँले लगातार लगाइपर्ने हो, एउटा पनि छुटाउने होइन, एउटा न एउटा त पर्छ। म पनि सर्वसाधारण कोटाबाट अहिले भरिरहेको छु, तर म त निराश छैन, पर्दैन, सबै त पर्दैन, हिजो अस्तिको पनि परेन, तर पनि एउटा पऱ्यो भने त पैसा आयो नि त, त्यो त फ्रीकै पैसा भन्दा भयो नि त। त्यसैले यदि विदेशमा हुनुहुन्छ भने तपाईँले आजैबाट आइपिओ भर्न सुरु गर्नुहोस्। यदि तपाईँलाई आइपिओ भर्नको लागि चाहिने डिम्याट, मेरो सेयर बेच्नको लागि टिएमएस त्यो सब चाहिएको छ भने अनलाइनबाट आफैले खोल्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल भिजिट गर्नुहोला, युट्युब च्यानलमा गएर सम्बन्धित भिडियोहरू हेरेर तपाईँ आफैले खोल्न पनि सक्नुहुन्छ। अथवा यो नम्बर मैले यहाँ दिएको छु, यसबाट तपाईँले ब्याङ्क खाता खोल्नको लागि चाहिँ होइन, तर डिम्याट, मेरो सेयर र टिएमएस खोल्नको लागि सहयोग गर्छन्। यो नम्बरमा तपाईँले आजै मेसेज गर्नुहोला। विदेशमा हुनुहुन्छ भने यसरी चाहिँ तपाईँले सेकेन्डरी इन्कम गरेर आफ्नो खर्च, आफ्नो घर परिवारको मासिक खर्चलाई चाहिँ जुटाउन सक्नुहुन्छ, आफ्नो स्यालेरीलाई बचाउन सक्नुहुन्छ। त्यसैले ढिला नगर्नुहोला। यदि अहिलेसम्म आइपिओहरू भर्नुभएको छैन भने आजैबाट भर्न सुरु गर्नुहोस्। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर विदेशमा हुने साथीभाइहरूमाझ पुर्याउन सहयोग गर्नुहोला। आजको भिडियोमा यति नै।